ओम शान्ति। नमस्कार आदरणीय आत्मीय दाजुभाइ तथा दिदीबहिनीहरू, आजको बसाइमा मैले यहाँहरूलाई राजयोगको अभ्यासमा सहभागी गराउन गइरहेको छु, जसबाट हामीमा एउटा जागृति आउँछ कि हामी सबै मिलेर यही दुनियाँलाई स्वर्णिम दुनियाँ बनाउन सक्छौँ। आज सारा विश्वमा भय, तनाव र चिन्ताको वातावरण छ। यस्तो समयमा प्रत्येक मानव मनमा नकारात्मक सङ्कल्पहरूको तीव्रता बढिरहेको छ। यस्तो समयमा हामीले राजयोग अभ्यास गर्नु अत्यन्त जरुरी हुन्छ, जसले हाम्रो मनलाई शक्तिशाली तथा स्वस्थ बनाउने कार्य गर्दछ। मन शक्तिशाली र स्वस्थ भयो भने तन स्वस्थ हुन्छ, तन स्वस्थ भयो भने सारा विश्व वातावरण पनि ठिक हुन्छ। त्यसैले राजयोग ध्यान अभ्यास नियमित रूपबाट गर्ने गरौँ। आफ्ना परिवारजन, मित्र सम्बन्धी सबैलाई प्रेरित गरौँ यस राजयोग अभ्यासका लागि। परमात्माको शक्ति आफूभित्र भरौँ, मनको विचारलाई शान्त बनाऊ। अब यसको अभ्यास कसरी गर्ने, परमात्मासँग कनेक्सन कसरी जोड्ने, हामी कसरी परमात्मासँग कुराकानी गर्न सक्छौँ त, परमात्माको शक्ति र गुणलाई कसरी आफूमा भर्ने, यसको विधि हो के हो त, राजयोग के हो? आउनुहोस् अब केही क्षण यसको हामी अभ्यास गर्नेछौँ। अबको केही समय हामीले आफ्नो मनलाई सबै बाह्य वातावरणबाट अलग गरेर आफूलाई एक ज्योतिबिन्दु चैतन्य आत्मा निश्चय गरेर हामीले सकारात्मक सङ्कल्पमा आफूलाई स्थित गराउनेछौँ। आज मलाई मेरो सत्यको परिचय प्राप्त भएको छ। मैले स्वयंलाई भुलिसकेको थिएँ। मैले थाहा पाएँ कि म को हुँ। म एक सूक्ष्म ज्योतिबिन्दु चैतन्य आत्मा हुँ। म आत्मा यस पाँच भौतिक तत्त्वबाट निर्मित शरीरलाई सञ्चालन गर्नेवाला दिव्य शक्ति हुँ। अजर अमर अविनाशी सत्ता हुँ। मेरो वास्तविक स्वरूप शान्त छ, सत्य छ, चैतन्य छ। म भित्र कति असीम खजानाहरू छन्। ज्ञान, प्रेम, आनन्द, सुख, शान्ति, पवित्रता, शक्ति सबै म भित्र छन्। यी मेरा निजी गुणहरू हुन्। म आत्मा यस शरीरमा भ्रिकुटीको मध्यमा मस्तिष्कको बीचमा विराजमान छु। म आत्माको दिव्य गुण र शक्तिको किरण मेरो मस्तिष्कमा फैलिरहेको छ। मस्तिष्कको एक एक ग्रन्थि खुलिरहेको छ। म आत्माको दिव्यताको किरणले मेरो शरीरको अङ्ग अङ्गलाई शक्ति सञ्चार गराइरहेको छ। म भित्रका काला दागहरू खुलिरहेका छन्। म तृप्त भइरहेको छु। मेरो सम्पूर्ण हृदय सकारात्मक प्रकम्पनले ढाकिँदै गइरहेको छ। मेरो घाँटी, मेरो फोक्सो, मेरो आमाशय, मेरो सबै सबै अङ्गमा दिव्य शक्तिको सञ्चार भइरहेको छ। रोगका कीटाणुहरू नष्ट हुँदै हुँदै गइरहेका छन्। अब म पूर्ण रूपमा स्वस्थ बन्दै गइरहेको छु। मलाई मेरो आन्तरिक शक्तिहरू जागृत भएको आभास भइरहेको छ। नकारात्मक चिन्तन समाप्त हुँदै गइरहेको छ। अब मलाई मेरा सम्पूर्ण गुणहरू, सम्पूर्ण शक्तिहरूलाई कार्यमा लगाउनु छ। जुन कुरा सम्झन योग्य छैन ती अनावश्यक कुरालाई विस्मृत गर्दै मलाई आफ्नो मनलाई पूर्ण रूपबाट स्वस्थ र शक्तिशाली बनाउनु छ। म आत्मा यो पाँच तत्त्वले बनेको यस शरीरमा प्रकाशित एक सूक्ष्म ओरा अर्थात् सूक्ष्म शरीरमा छु। म आत्मा यस भौतिक शरीरबाट अब बिस्तारै बिस्तारै अलग अनुभव गरिरहेको छु। मलाई एकदमै हल्कापन अनुभव भइरहेको छ। आहा, म बिल्कुल स्वस्थ र शान्त शक्तिशाली बन्दै गइरहेको छु। म मास्टर सर्वशक्तिवान आत्मा हुँ। म मास्टर रुहानी सर्जन हुँ। म मेरो आत्माको दिव्य शक्तिलाई फैलाउँदै फैलाउँदै अनेकौं आत्माहरूको सेवामा हिँडिरहेको छु। मैले परमात्मा परमपिताबाट प्राप्त शक्तिलाई अनेक आत्माहरूलाई दिइरहेको छु। अब यस संसारमा हरेक आत्मा भय, चिन्ता र रोगबाट मुक्त हुँदै गइरहेका छन्। समस्त मानव आत्मा सुरक्षित छन्। म माथि निरन्तर परमात्माको वरदानी हात छ। परमात्माबाट प्राप्त वरदानी किरणहरूलाई स्वयंमा धारण गर्दै मैले समस्त मानव आत्मालाई बाँडिरहेको छु। सुख शान्तिको प्रकम्पन फैलाइरहेको छु। म आत्मा बिल्कुल शान्त छु, पवित्र छु। मेरो पवित्रताको किरणले समस्त मनुष्यात्मा सहित प्रकृतिको पाँच तत्त्वहरू पनि पवित्र बन्दै गइरहेका छन्। बिस्तारै बिस्तारै प्रकृति पनि शान्त हुँदै गइरहेको छ। समस्त विश्वबाट तमो प्रधानताको कालीमा खतम हुँदै हुँदै गइरहेको छ, भस्म हुँदै हुँदै गइरहेको छ। म परमपिता परमात्माको दिव्य किरणहरूको छत्र छायामा सुरक्षित छु। म आत्मा स्वस्थ छु, स्वस्थ छु, स्वस्थ छु। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।